खै?
ए मुखमा यसरी गर भने मुखमा।
भित्र बसिहाल्नु। अनि त्यो कान्छीको त्यसको घरमा बस्छ नि त, हो त्यो ठुलो आँखा त्यो केटा।
हो र।
के गरेर नगर्ने?
त्यो आची पागल भनेको त आफ्नै दाइको मुखमा हो त नि।
ओहो,
भने त्यस्तै खान्छन्, खैनी, सुर्ती, चुरोट, बिडी, अनि मुखमा गुल गराउँदैन त तिम्रा।
हामीले तिमीहरूलाई बनाउँछ। छोड्दैन छोड्दैन बहिनी, यो कहिले छोड्दैन।
दाइ, यसरी सुर्ती चुरोट खानुहुन्न। हेर्नुहोस्, सुर्ती चुरोट खाएर तपाईँलाई रोग लाएर रोगले छटपटेर अल्पायुमा तपाईँ ठहरै मरिहाल्नुभयो भने बाबुजीको के हालत हुन्छ, मेरो के हालत हुन्छ?
ए मलाई के पनि हुँदैन, तेरो दाइले बलियो छ नडर।
अरू गाउँमा घुम्न जाँदा काजीमा भेट्नु भएको थियो।
ओ राजु, यो त वास्तवमा सुरेशलाई देखाइदिने कथा रहेछ त।
काजीबाले दर्शन काजीबा भन्दाखेरि चुरोटीका सन्तानहरू, चुरोटीका सन्तानहरू, तिम्रो दाइले त गाउँमा मुखै देख्न नहुने बनाइसक्यो, चुरोट खाएको
कहिले
हान्छु मैले अहिले।
छ, गुटखा खाएको छ, ए सुर्ती खाएको छ भनेर कस्तो बेला काजीबाले।
ऊ छैन, वाइफाई छैन मोबाइलमा, कनेक्ट छैन। अन्त सुरेश अङ्कलको, सुरेश दाईको छ
काजी साजीको कुरा गर्छु, काजी पनि एकदम दाजु भनिन्छ। त्यो त काजी पनि होइन, पाजी हो पाजी।
कोचिङमा जोइन छैन, काजी जोइन छ न तेरो मोबाइल, त्यसलाई बोलाइन्।
त्यस्तो पनि कुरा गर्छ त्यो भएन। त्यस्तो नगर्नुहुन्छ। ए त्यो काजी साजीका कुराहरू हामीलाई फाइदा छैन। हामी हाम्रो कुराहरू यत्रो वर्षपछि आएको गोप्ते काजीको कुराहरू हो, पैसा कुराहरू पर्दैन।
मैले
ए बहिनी, यत्रो वर्ष विदेश बसेर आएकी, तैँ त्यो विदेश त्यो दाइको लागि त्यो विदेशी ब्रान्डको स्याक्नेट ल्याएपछि छ नि स्याक्नेट खै
हजुर। ओहो, विदेशमा बसेर दुःख गरेको पैसाले म दाइलाई अल्पायुमा ठहरै मारिहाल्ने चिज लिएर आउँछु। यही त। काजी भाउजू, के भयो? म एकदम चिनी च्याट्ट बनाएर नेपाल आउँला है। अनि हजुरको झन् ओइ कहाँ जानु भन्नुभयो, अनि मैले पनि ए दाजुभाइलाई भेट्न नेपाल जाउँला भनेको त।
त्यो अस्पताल बस्दा धेरै पैसा खर्च भयो, धेरै दुःख पाइयो। त्यति बेला यसो होसमा आएपछि पैसा पनि यत्रो धेरै खर्च भयो, यत्रो पैसा गयो, अब पैसा केही थिएन, अब तिमी पनि राम्रो भयो।
एसटीमान है, एसटीमानको बाउ। बिजी अनि फेरि अहिले फोटो खिच्नु पर्छ न, हामीले खास यही बाला हेर्न आयो क्या।
युकेमा, एउटा छोरो अस्ट्रेलियामा र अर्को छोरो अमेरिकामा छ।
ऊ।
मेरो गोप्ते काजी हुँ म, गोप्ते काजी। आफू चाहिँ हाम्रो राप्ती गाउँपालिकालाई धुम्रपान, मद्यपान, लागु पदार्थ दुर्व्यसन रहित बनाउनलाई हिँड्या हिँडेको छु, लाग्या लागै छु। तर एक दुईजना बेवकुफहरू आफू त अत्याधिक चुरोट, सुर्ती, बिडी, गुर्खा खाएर मर्ने नै भए चाँडै, आफ्ना सन्तानहरूलाई पनि धरापमा पार्ने भए, हुँदा हुँदा छिमेकीलाई पनि बाँकी नराख्ने भए। बाबा कस्ता मान्छे हुन्थे। अरे दिमाग नभएका भन्नु कि दिमागभरि गोबर भरिएको भन्नु। ल यो चुरोट पसार त यहीँ परेछ। छि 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 छि, कति चुरोट ताने होला,
नमस्कार है काजीबा।
नमस्कार है काजीबा,
कतिजना
ए बहिनी, बाला चिने छैनौ र भने?
नमस्कार। ए
काजीबाला अघि नै गाउँमा घुम्न जाँदा भेटेर नमस्कार गरेर चियासुत खाएर आइसकेँ।
आहा,
त्यतिखेरै त अनि काजीबाले मेरो काजी दाइको एउटा मात्रै नराम्रो बानी छ क्या काजीबा, त्यही चुरोट सुर्ती खान्छन्, त्यो नि खान्न भनिसक्नुभयो, सुध्रिसक्नुभयो।
होइन नानी होइन, एउटा मात्र होइन, धेरै नराम्रो बानी छ तिम्रो दाजुको।
आमै बहिनीलाई जे पाए
वाह, झन् हुँदो रहेछ। तेरो कुकर्म जति सबै भनिदिन्छु अब नानीलाई।
अरू पनि नराम्रो बानी छ र मेरो दाइको?
छ त नानी, तिम्रो दाजुले गर्दाखेरि यो हाम्रो गाउँ नै बदनाम भइसक्यो।
बदनाम भइसक्यो हो नि।
चुरोट प्रसादको गाउँ भनेर भन्छ। आफू त चुरोट, सुर्ती, गुड्खा, पुकार के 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 खानी खान्छ खान्छ, अरूलाई पनि सिकाउने भने हुँदा हुँदा स्कुल जाने भाइ बहिनी विद्यार्थीहरूलाई सर मिसहरूले नदेख्ने गल्छेडोमा बसेर चुरोट स्वाट तानेर फुर्र धुवाँ विद्यार्थीको नाकमुखा धुवाँ पर्ने गरी धुवाँ फालिदिएर, ए बाबु नानी हो चुरोट खाऊ मजा आउँछ, सुर्ती च्याप फुर्ती आउँछ, गुड्खा खाऊ गुड्खा बलवान हुन्छ भनेर नचाहिँदो कुरा सिकाउँछ यो घन्टाको।
ए दाइ, यत्रो मान्छे अगाडि बेइज्जत भएन? इज्जत नचलेको बल्ल बल्ल विदेशबाट ठातेर आइरहेछ, यस्तो अपमान सहनु पर्ने। दाइ नभन्नु दाइ, पखाउनु जाए। काजीबा, के भयो? किन सिरियस हुनुभएको काजी बा? बुढा के भयो बालाई?
ए के भयो तिमीहरूले के भन्ने कि क्या?
त्यो बाबु होइन, नानीले केही भने होइन।
किन रुनुभयो त बा?
के भयो त काजी बा?
ऊ त्यो बाबुलाई देखेपछि मलाई मेरो आफ्नै दाईको नातिको याद आयो।
के भयो
मैले दाईको नातिलाई आफूसँगै राखेर पढाएको थिएँ, हुर्काएको थिएँ।
हजुर।
साह्रै राम्रो पढ्ने मेरो नाति, एक कक्षादेखि 8 कक्षासम्म फर्स्ट हुन्थ्यो मेरो नाति।
हजुर
हरेक क्रिया अतिरिक्त क्रियाकलापमा पनि फर्स्ट हुन्थ्यो।
राम्रै त।
हजुरबा म स्कुलबाट फर्स्ट भएर प्राइज ल्याएँ भनेर मेरो हातमा दिन्थ्यो नाति। मोटरसाइकल हुइकाएर लगेछ र रोकिराखेका ट्रकमा
हे ईश्वर।
त्यो दिन नै मेरो नातिको अन्तिम दिन भयो। एक सरको चुरोटबाट सुरुवात गरेको मेरो नाति, मात्र एक सरको चुरोटबाट सुरुवात गरेको, आखिरी लागु पदार्थको दुर्व्यसनमा फसेर कलिलै उमेरमा यो संसार छोडेर गयो। मेरो नाति त गयो गयो, मेरो नातिको जस्तो दुर्दशा यो राप्ती गाउँपालिकामा कसैले भोग्न नपरोस् या कसैले पनि चुरोट खान नसिकुन्, सुर्ती खान नसिकुन्, गुड्का खान नसिकुन्, यिनी यो ज्यानमा र त त्यो लागु पदार्थ दुर्व्यसनमा नफसुन् भनेर म भगवान्सँग प्रार्थना गर्दै यो अभियान सफल बनाउन हिँडिरहेको छु। नानी, अब तिम्रो दाइलाई सम्झाउ, राम्रोसित सम्झाउ।
अब बा सम्झाइसकेँ।
अब पनि यहाँ कसैलाई चुरोट खान, सुर्ती खान, गुड्का खान सिकायो भने म त यिनलाई छोड्दिनँ। राप्ती गाउँपालिकाले पनि कारवाही गर्छ, सम्झाइदेऊ राम्रोसँग।
अब त्यस्तो अवस्था आउँदैन।
छोरा छोरा
ए के बुवालाई सम्झाइदिनु पर्यो भनेर भने होला।
कान्छोले
हजुर अँ बाबु के भयो? बुवालाई सम्झाइदिनु पर्यो? के अरे सम्झाउनु नपर्ने भरे? किन आफै सम्झिसक्यो?
सुध्रे हो, हामी आउँदैछौँ भनेर।
ए जाँड खान छोडे
ढिला भयो रे, किन ढिला हुनु?
के भयो?
के भयो? ए के रे कति बेला के हो र?
दाइ
ल ल बाबु हेर, संसारमा सबैलाई पर्ने कुरा मलाई पनि पर्यो भन्ने सम्झी।
के भयो काजी बा?
पिर नगर है, पिर नगर, रुन चाहिँ
ए गयो जस्तो।
ए उसलाई नरु भन्दा के आफू रुइरा?
ए रोएन त,
के भयो?
ल ल ल ल ल ल ल ल राख न, ल ल राख।
के भयो दाइ?
बित्यो रे।
धेरै जान रक्सी खाएको कारणले कलेजो कुहिएर रमेशको मृत्यु भएछ।
साथी कसको आफू पनि त सिद्धिसकेको थियो कलेजो कुहिएर।
त्यही त मैले त छोरी।
ल न, त्यो छोरो एक्लै छ उहाँ, के गरौँ के गरौँ भनेर आत्तिरहला हामी। लु न जाउँ न, सम्झाउनु पर्छ, लु जाउँ न, जाउँ न, जाउँ न, जाउँ न, त्यहाँ एक्लै छ,
ल ल ल ल ल ल ल जाऊ ल ल फेरि
अब ती बालबच्चाको बिजोग भएन, धेरै जाँड रक्सी नखाऊ, अल्पायुमै मरिन्छ भनेर भन्दा भन्दा टेरेन।
जाउँ न त, एक्लै छ त्यहाँ। रमेश दाइ मरेछ,
अब बालबच्चाको बिजोग भएन, छिमेकीको नाताले मलाई पनि जानु परिहाल्यो।
रमेश दाइ मरेछ।
तेरी भगवान्। अरे।
दामी।
र विद्यार्थी भाइ बहिनीहरू, हाम्रो आदरणीय कलाकारज्यूहरूको सम्मान स्वरूप हामीले केही पुष्पगुच्छा र मालाहरूको व्यवस्था गरेका थियौँ। स्काउट विद्यार्थी भाइ बहिनीहरूलाई उक्त पुष्पगुच्छा र माला तयारी अवस्थामा यस स्टेजसम्म ल्याउनको लागि म हार्दिक अनुरोध गर्दछु भने विद्यालयका अन्य तह र कक्षामा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू आफ्नो कक्षा कोठामा गइदिनु हुन पनि म यहाँहरूलाई जानकारी गराउँदछु। अब भने हामी नियमित पठन पाठनमा लाग्नुपर्ने हुन्छ। भर्खरै दोस्रो घन्टी सेकेन्ड पिरियड मात्रै स्टार्ट भएको छ। विद्यार्थी र पक्कै पनि यी दुर्व्यसन, धुम्रपान, मद्यपानबाट जो कोहीलाई पनि टाढा बस्नुपर्छ भन्ने कुरा सम्बन्धमा उनीहरूले जानकारी गराउनुहुनेछ, अनुरोध गर्नुहुनेछ र जागरुक गर्नुहुनेछ भन्ने कुरामा ज्यूहरूलाई यहाँहरूले पुष्पगुच्छा र माला अर्पण गर्दै सम्मान गर्ने कार्यक्रम पनि रहेको छ।
ज्योतिसँग।
र दर्शकको रूपमा रहनुभएका विद्यार्थी भाइ बहिनी तथा अन्य शिक्षकज्यूहरूले सम्मान ताली पनि बजा उहाँहरू आउनुहुन्छ। र यसै गरी हाम्रा कलाकारज्यूहरूको म नाम वाचन गर्न गइरहेको छु। यहाँहरूलाई आफ्नो यो हाम्रो तर्फबाट गरिएको न्यानो माया र सम्मान ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। म श्रद्धेय श्री रामचन्द्र अधिकारीज्यूलाई पुष्पगुच्छ एवं माला ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
सोल्टी सोल्टी,
हाम्रो आदरणीय श्रद्धेय कलाकार श्री रामचन्द्र अधिकारीज्यू, जोरदार ताली, जोरदार ताली। हामी देख्न सक्छौँ हाम्रो प्रज्यूको हातबाट अभिल्यापन एवं व्यवस्थापन समिति सदस्यज्यू एवं यसै विद्यालयका सहायक प्रधानाध्यापकज्यूको हातबाट पुष्पगुच्छ एवं माला अर्पण गरिँदैछ। जोरदार ताली बजाइदिनु होला।
जोरदार ताली बजाऊ।
र यसै गरी हाम्रा अर्का कलाकार हुनुहुन्छ श्रद्धेय विष्णु गैरे, यहाँलाई पनि आजको यस सम्मानमा सहभागी भइदिनु हुन अनुरोध गर्दछु। कृपया जोरदार ताली बजाइदिनु होला। यो कार्यक्रम सञ्चालनमा उहाँले निकै महत्त्वपूर्ण भूमिका र निकै उल्लेख्य सहजीकरण गर्नुभएको छ।
अलि नजिक सर, नजिक आउनुहोस् त, नजिक आउनुहोस् त।
नजिक नजिक
यो सङ्ख्या लेख्नुहुन्छ लेख्नुहुन्छ, गीते सङ्ख्या लेख्नु।
अर्को छैन, अर्को माइक बोल न।
र यसै गरी सम्भवतः उहाँको नाम पिमली सुशीला निरौलाज्यूलाई पनि अनुरोध गर्दछु। र हाम्रा अर्का श्रद्धेय कलाकार हुनुहुन्छ रोहिणी लामा, रोहिणी लामाज्यूलाई पनि पुष्पगुच्छ, अबिर एवं माला ग्रहण गरिदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। हजुरले आजको यस सडक नाटक मार्फत दिनुभएको सन्देश पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू मार्फत समाजमा फैलिनेछ। यसै गरी अर्का हाम्रो कलाकार हुनुहुन्छ सुरेश असिमज्यू। र यसै गरी पत्रकारज्यू र हाम्रो यादवज्यू लगायत सुरक्षा निकायबाट तान्नुभएका सुरक्षाकर्मीज्यूलाई पनि आजको यस माला एवं पुष्पगुच्छ ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। ल काजी साहबलाई ट्याक्क आउने गरी।
मात्र 5K जानु न।
नेक्स्ट क्लास रेडी भएर बस्नु है। नेक्स्ट क्लासमा 6 क्लास रेडी।
ल भयो, गाडी आइसक्यो, अब जान लाग्नु भयो। तपाईँले कहिले खिच्नुहुन्छ र? गाडी आइसक्यो त। ए निस्केको मात्रै हो। तपाईँले जाँड रक्सी खानुहुन्छ कि नै? बोला सोला केही खान्न? त्यसो भए ठिक छ। बास यति भए पनि चलिहाल्छ। बास जय भाइ हटाउन। धमाधम फोटो खिच्ने भइरह है। सो हामी चाहिँ एसटिमेनको बाउलाई भेटेर आइसक्यौँ। टक्क यहाँ चाहिँ हाम्रो श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालयमा आउनु भएको थियो। अनि उहाँहरू चाहिँ टक्क लाएर उहाँ भिडियो सिडियो फोटो सोटो खिचिराख्नु भएको भने टक्क हामी चाहिँ खिचेर पनि सबै भ्याएर आइसक्यौँ। उहाँहरूको लागि हाम्रो मामा पनि आउनु भएको छैन, area police officer from Bhalbang Dang भनेर आउनु भएको। टक्क हामी फोटो सोटो खिचेर आइसक्यौँ। अब हामी चल्दैको